राज्यको शक्ति पृथकीकरण तथा शक्ति सन्तुलन कायम राख्ने उद्देश्यसहित संवैधानिक परिषद अभ्यासमा छ। संवैधानिक परिषदको मुख्य काम संवैधानिक निकायहरूको प्रमुख एवं पदाधिकारी नियुक्तिका लागि संसदीय सुनवाई समितिमा सिफारिस गर्नुपर्ने एक हो। संवैधानिक परिषदको सिफारिस बिना विभिन्न संवैधानिक अङ्गहरूमा पदाधिकारी नियुक्ति गर्न मिल्दैन। प्रधानमन्त्री अध्यक्ष, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, विपक्षी दलका नेता, उपसभामुख संवैधानिक परिषदका सदस्य रहने व्यवस्था छ। संवैधानिक निकायमा नियुक्तिका लागि सिफारिस गर्दा उच्च नैतिक चरित्र महत्त्वपूर्ण शर्त हो। यद्यपि प्रधानमन्त्री केपी शर्मा ओली अध्यक्ष, प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल, प्रतिनिधि सभाको विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड, उपसभामुख इन्दिरा राणा मगर सदस्य रहेको संवैधानिक परिषदले यौन शोषणको मुद्दामा मिलापत्र गरेको प्रमाणलाई बेवास्ता गर्दै निर्वाचन पर्यवेक्षण विज्ञ कृष्णमान प्रधानलाई निर्वाचन आयुक्तमा सिफारिस गरेको थियो। प्रधानको सुनवाई गर्न असार 3 गते संसद सचिवालयमा पत्र आएको थियो। प्रधानको सुनवाईको पत्र संसद सचिवालयमा पुग्दा नपुग्दै खैला बैला मचियो। प्रधानको सिफारिसलाई लिएर चौतर्फी आलोचना भएपछि पटक पटक सुनवाईमा आलचाल गर्दै आएको संसदीय सुनवाई समितिले सोमबार प्रधानको नाम अस्वीकृत गर्यो। अझ भनौं, प्रधान आफैले नाम फिर्ता लिने निवेदन दिएपछि संसदीय सुनवाई समितिलाई निर्णय गर्न सहज भएको देखिन्छ।
तर जुन प्रकारको त्यहाँ हामीले सुन्यौँ त्यसमा त एउटा इमान्दारीको कुरा, नैतिकताको कुरा, जनताका कुरा, देशका कुरा, महिलाप्रतिको व्यवहारका कुरा सबै हो नि। त्यसैले हामीले यो कुरालाई चाहिँ रद्द नै गर्नुपर्छ भनेर निष्कर्षमा पुगेका थियौँ। उहाँले निवेदन पनि हाल्नुभयो, हामीले त्यो कानुनी व्यवस्था अनुसार रद्द गऱ्यौँ। निवेदन नहाले पनि रद्द हुन्थ्यो त्यो।
संसदीय सुनवाई समिति समेत बन्धक बनाउने गरी संवैधानिक परिषदमा रहेका पदाधिकारीहरूले चलखेल गर्ने गरेको अनेक उदाहरणहरू छन्। प्रधानको सवालमा पनि संसदीय सुनवाई समितिको आलचालमा कतै न कतै परिषदको प्रभावलाई बेवास्ता गर्न मिल्दैन। अर्को महत्त्वपूर्ण विषय सामान्य छानबिन समेत नगरी उच्च ओहदामा रहेका व्यक्तिहरूले गरेको उक्त निर्णयले संवैधानिक परिषदको गरिमामा समेत आँच पुर्याएको छ। संवैधानिक परिषदले नै विवादित व्यक्तिको नाम सिफारिस गर्नुले परिषदले पात्र र प्रवृत्तिको समेत बेवास्ता गरेको भन्दै प्रश्नको घेराबन्दीमा परेको छ। राजनीतिक भागबण्डामा च्याखे दाउ हान्ने नेतृत्वले विधि, पद्धति, नीति, नियम भन्दा पनि आफू अनुकूल व्यक्तिहरू नियुक्त गर्ने प्रवृत्तिलाई सधैँ प्रश्रय दिने गरेको पछिल्लो घटनाक्रमले पुष्टि गरेको कतिपयको विश्लेषण छ। राज्यलाई नै निगरानी गर्नुपर्ने निकायमा गरिने सिफारिसमा स्वतन्त्र र सक्षम व्यक्तिलाई अघि सार्न सबै पक्ष रहने परिषद गठन गरिएको भए पनि परिषद दलीय स्वार्थ र भागबण्डामा लिप्त हुँदा यो समस्या आएको तर्क कानूनका जानकारहरूको छ।
संवैधानिक परिषदको आफ्नो विश्वसनीयता नै समाप्त भयो। संसदीय सुनवाई समिति आफैमा एउटा चाहिँ संविधानले परिकल्पना गरेको बडी हो, यसले कसैलाई सोध्नु पर्दैन। यसले चाहिँ नेतालाई सोध्न गयो, नेतासँग छलफल गर्न गयो। यो नै यसले के गर्यो भने संसदीय सुनवाई समितिको जुन त्यो लज्जाजनक काम गर्यो, त्यसले चाहिँ के हो भने त्यसको विश्वसनीयता समाप्त भयो। त्यसले आफ्नो संवैधानिक भूमिकालाई बाट च्युत भएको देखियो र आँटै गर्न सकेन, करेजै गर्न सकेन। एउटा मैले के देखिरहेको छु भने अहिले नेपालमा हामी यत्रो लोकतन्त्रको कुरा गर्छौँ, तर एउटा अदृश्य भए हरेक व्यक्तिको, हरेक इन्स्टिट्युसनको, हरेक इन्स्टिट्युसनका फङ्सनरीहरूको मस्तिष्कमा कहीँ न कहीँ एउटा अदृश्य भएको मनोविज्ञान छ।
संवैधानिक परिषदले राज्यका महत्त्वपूर्ण निकायमा नियुक्तिका लागि गरेका धेरै सिफारिस विवादित बन्ने गरेका छन्। 2077 सालमा तत्कालीन नेकपा भित्रको विवाद देखाएर केपी ओली नेतृत्वको सरकारले संसद विघटन गर्दै अख्तियार मानवाधिकार आयोग, निर्वाचन आयोग लगायत संवैधानिक निकायमा 52 पदाधिकारी नियुक्त गरेको थियो। त्यस विरुद्ध परेको मुद्दा अझै सर्वोच्च अदालतको संवैधानिक इजलासमा विचाराधीन अवस्थामा छ। संविधानले परिकल्पना गरेको संवैधानिक परिषदका पदाधिकारी जबसम्म राजनीतिक स्वार्थ र भागबण्डा भन्दा माथि उठ्न सक्दैन तबसम्म विवाद रहित हुने अवस्था देखिँदैन। हाम्रालाई नभई राम्रालाई छान्नुपर्ने विधि र पद्धतिलाई मिचेर नेतृत्वले नै देखाएको यो नाङ्गो प्रवृत्तिले भने देश विकासमा देखाएको हुटहुटी, नाटक र नौटंकी भन्दा माथि उठ्न नसक्ने निश्चित छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल्सिनाका साथमा निम्लिकी शेर्पा, काठमाडौँ।